आशिका तामाङले बाटो बाटोमा पिसाब फेर्ने मान्छेहरूको पिसाब नै रोकिने गरी गएर चाहिँ उनीहरूलाई थर्काएको भिडियो त तपाईँहरूले देख्नुभएकै होला। त्यो कुरा ठिक छ, तर नेपालीहरूले किन बाटो बाटोमा पिसाब फेर्छन् त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। वास्तवमा हाम्रो नेपालको विकासको ढाँचा नै उल्टो छ कि हाम्रो नेपालमा जताततै चोक चोकमा मन्दिरहरू छ तर चर्पीहरू छैन। जति पनि चर्पीहरू छन् त्यसमा पनि पैसा तिरेर पिसाब फेर्नुपर्छ, तर पैसा तिरेर फेर्नुपर्ने पिसाब दिसा पिसाबमा पनि त्यसो टोयलेट पनि एकदमै फोहोर हुन्छ, हेर्न पनि मन नलाग्ने टोयलेटहरू हुन्छ। एउटा कारण त त्यो हो र अर्को कारण पनि के छ भने मान्छेहरूको दिमाग छैन कि कुन ठाउँमा पिसाब फेर्नुपर्छ कुन ठाउँमा पिसाब फेर्नु हुँदैन भन्ने मान्छेहरूको दिमाग नभएको कारणले पनि र उनीहरूसँग सोच्न सक्ने क्षमता नभएको कारणले पनि मान्छेहरूले जथाभावी चाहिँ पिसाब फेर्छन्। अब हामीले के गर्नुपर्छ त भनेर म सरकारलाई सुझाव दिन खोजेको मात्रै हो। मन्दिरहरूलाई बरु अलि राम्रो ठाउँमा बनाऊ, तर चोक चोकमा भएका मन्दिरहरूको ठाउँमा चाहिँ चर्पी बनाऊ, हैन? त्यो चर्पीमा चाहिँ सफा गर्ने कर्मचारीहरू राखौँ। त्यसो गर्दाखेरि नेपाली जनताहरूलाई रोजगार पनि मिल्छ। बरु मान्छेहरूले पैसा तिरेर भए पनि त्यसमा दिसा पिसाब गर्न सक्छन्, अथवा हामीले चाह्यो भने त्यसमा फ्रीमा दिसा पिसाब गर्ने व्यवस्था पनि हामीले गर्न सकिन्छ सरकारले चाह्यो भने। र त्यो चर्पीलाई चाहिँ हामीले भगवानको रूपमा पनि लिन सकिन्छ, मन्दिरको रूपमा पनि लिन सकिन्छ। बरु मन्दिरहरूले चर्चहरूले जनताको सेवा गर्दैन, तर मन्दिरहरू र चर्चको ठाउँमा चाहिँ हामीले टोयलेट बनायो भने त्यो टोयलेटले जनताको सेवा गर्छ। त्यसैले टोयलेटलाई चाहिँ हामीले भगवानको रूपमा पनि लिनुपर्छ, लिन सकिन्छ। त्यही भएर नेपालको सरकारलाई के आग्रह गर्न चाहन्छु भने सहरहरूमा भएका चोक चोकमा भएका साना साना मन्दिरहरूलाई चाहिँ विस्थापित गरेर त्यसमा राम्रो राम्रो चर्पी बनाउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। अनि हामी जनताहरूमा पनि अलिकति कमन सेन्स भन्ने हुनुपर्छ कि टोयलेट कता छ भनेर जनताहरूलाई सोध्नुपर्छ र नजिकको टोयलेटमा गएर पिसाब फेर्नुपर्छ, होइन? जथाभावी पिसाब फेर्नु चाहिँ त्यो राम्रो कुरा होइन है। अब यो मेरो आफ्नो व्यक्तिगत विचार हो, तपाईँको विचार के छ? तपाईँले पनि आफ्नो विचार कमेन्ट गर्न सक्नुहुन्छ। अशोक वितर्क युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
मुत्ने ठाउँ हो यो भाइ, भन त, मुत्ने ठाउँ हो भन त। ओ दाइ, मुत्ने ठाउँ हो यो, भन्नुहोस् कुरो कति भयो तपाईँलाई मुत्नु हुँदैन भने भनेर? हँ? यिनीहरूले त के भएको के, कति भनिसक्यो मुत्नु हुँदैन भनेर।